धर्म, शिक्षा र साहित्यको प्यानल मञ्जरी समाज युट्युब च्यानल। उसको पल्सरले राम्रै काट्दा 10 बजिसकेको थियो। सकेसम्म उसलाई आजै अफिस हाजिर हुनुपर्ने, तर के गरोस्, आरे भन्ज्याङको उकालो लाग्न साथ उसको पल्सरले पेट्रोल सकिएको सङ्केत गर्न थाल्छ। अफिस पुग्न मात्र पाए अफिसकै नाममा पेट्रोल भर्न पाउने भएकाले बाटोमा नभर्ने निश्चय गर्छ। लामो समयमा बल्ल तल्ल ऊ बर्तुङ पुग्छ। उसलाई भोक लागेको अनुभूति हुन्छ, तर समयको परिधिले बाँधेको हुँदा नास्ता खानतिर ऊ लाग्दैन। त्यसपछिको सडक ओह्रालो पाउँदा निकै खुसी बन्दै समयमै पुग्ने आशमा पल्सर दौडाउँछ। उसले प्रवास काट्नै लाग्दा फरक्क मुन्टो पछाडि फर्काउँछ र चारैतिर हेर्छ। सडकको छेउमा एउटा ठुलो बियरको विज्ञापन गरिएको तस्बिरमा उसको नजर पर्छ। एउटा युवक, अर्धनग्न एक युवती अनि बीचमा बियरको बोतल। उसले घुटुक्क थुक निल्छ। ऊ पछाडि मुन्टो फर्काएरै परसम्म पुग्छ। पछाडिबाट गाडी आउला र दुर्घटनामा परिएला भन्ने त उसले सोचेकै हुँदैन। नजरबाट युवती र बियरको त्यो विज्ञापन ओझेल भएपछि मात्र उसले अगाडि हेर्छ। उसले अगाडि सडक फुर्सदिलो पाउँछ र पल्सरलाई आफूले चाहे जसरी कुदाउँछ, दायाँ बायाँ सुताउँदै उठाउँदै नागबेली चालमा। यस्तो लाग्छ ऊ र उसको पल्सर एउटा अजङ्गको सर्प हो जो यति बेला गल्याङ बुटोल सडक खण्डमा गुडुल्किरहेको छ। ए दाई, काँक्रो खाएर जानुहोस्, काँक्रो असाध्यै मिठो छ। एउटा घुम्तीबाट पल्सरलाई यसो मोड्नै केलाएको थियो। नजिकै सडकको छेउको खोजबाट आएको सुरिलो आवाज उसको कानमा पर्छ। उसले पल्सरको गति अलि कम गर्छ र आवाज आएतिर हेर्छ। आउनुहोस् न दाई, यस्तो गर्मी छ, एक टुक्रा काँक्रो खाएर जानुहोस्, केही शीतलो गर्छ। एउटी सुन्दर किशोरीले उसैलाई बोलाइरहेकी हुन्छ। उसले सडक किनारमा पल्सर रोक्छ र किशोरीको नजिकै जान्छ। अगाडि थालमा काँक्राका चिरा र कचौराभरि हरियो खुर्सानी हालेर पिसेको नुन, छेउमै सुताएर राखेका डोकामा हरिया सलक्क परेका काँक्रा मिलाएर झट्ट हेर्दा 17-18 वर्षकी जस्तो देखिने त्यो किशोरी आफ्नै स्वरमा डोकाबाट काँक्रो झिकेर टालोले पुस्दै फेरि त्यही डोकामै मिलाउँदै राख्दै गरिरहेकी छ। लिनुहोस् दाई। किशोरीले काँक्राको चिरामा चम्चाले नुन खुर्सानी दल्छे र उसलाई दिन्छे। उसले काँक्रो समातेर टोक्न थाल्छ, तर उसको नजर भने किशोरीलाई नै निहालिरहेका हुन्छन्। उता किशोरी भने बेखबर डोकामा राखेका काँक्राहरू मिलाउन थाल्छे। ए बहिनी, काँक्रो बाटोमा मात्र खाने हो कि घरमा पनि लैजान पाइन्छ? उसले ठट्यौली पाराले सोध्छ। किन नपाइने दाई, लानुहोस् न। किशोरीका नजर उसका नजरमा गएर ठोकिन्छन्। ऊ लाजले भुतुक्क हुँदै लज्जावती झार झैँ लल्याक लुलुक पर्छे। ऊ त्यो चाहिँ ल्याउ त। उसले एउटा सलक्क परेको काँक्रातिर इसारा गर्छ। किशोरीले काँक्रा उतिर बढाउँछे। उसले काँक्रोलाई समात्छ र काँक्रोसँगै किशोरीका औँला पनि। किशोरीले झट्ट औँला छुटाउँछे र काँक्रो पुस्ने टालोले पुस्न थाल्छे, मानौ उसका औँलाले सिस्नो छोएका छन्। कति पैसा हो बहिनी यसको? उसले अनुहार रातो पार्दै भन्छे, 100 रुपियाँ। महँगो भएन र? महँगो छैन दाई, भर्खरै बारीबाट टिपेर ल्याएको, असाध्यै मिठो छ, चाखिहाल्नु भयो नि त, आफ्नै बारीको हो। अँ, मिठो छ। उसले मिठो छ त भन्छ, तर काँक्रो मिठो लागेको हो कि किशोरीको सौन्दर्य उसले छुट्याउनै सक्दैन, किनकि उसले काँक्रो टोकिरहँदा उसको ध्यान काँक्रोमा नभएर किशोरीमाथि थियो। उसले अल्मलिँदै सोध्छ, बहिनी घर कहाँ हो तिम्रो? ऊ त्यहाँ माथि हो। किशोरी अलि माथि औँलाले इसारा गर्छे। ऊ किशोरीले इसारा गरेतिर हेर्छ। डाँडामा दुई चारवटा घर रहेछन्। गुराँस पनि त यस्तै भेरीपाखामा फुल्छ नि, अनि सुनाखरी पनि यस्तैमा फुल्छ। यो केटी कुनै गुराँस वा सुनाखरी भन्दा कम थियो त? उसले आफैसँग प्रश्न गर्छ।
किन टोलाउनु भएको दाइ, लानुस् न, यही काँक्रो बेचेर त मैले भोलि स्कुलको फी तिर्ने हो। किशोरीको अन्तिम वाक्य सुनेर ऊ गम्भीर बन्छ। असाध्यै माया लागेर आउँछ उसको। उसलाई ती सबै काँक्रा किनिदिउँ जस्तो लाग्छ, तर कसरी लैजाने? तैपनि उसले खल्तीबाट दुईवटा 100 रुपैयाँको नोट झिकेर किशोरीको हातमा राखिदिन्छ र काँक्रो लिएर सरासर पल्सर भएतिर लाग्छ। न पल्सरमा डिक्की छ न कुनै झोला। काँक्रो त ल्यायो, तर कहाँ राख्ने? उसले झट्ट काँक्रोलाई कमिजभित्र हाल्छ र पल्सर स्टार्ट गर्छ। दाइ, फिर्ता पैसा लिएर जानुस्, किशोरीले चर्को स्वरमा बोलाउँछे, तर उसले बोलाउनु अघि नै युवक मोडबाट ओझेल भइसकेको हुन्छ। उसको पल्सर मस्त चालमा राजमार्गमा हुइकिन थाल्छ। मनभरि किशोरीको अनुहार। पल्सरको चालसँगै उसको पेट र छातीमा काँक्रो पनि यताउता हल्लिरहन्छ। मानौ उसले काँक्रो होइन, त्यही किशोरीलाई कमिजभित्र लुकाएर हिँडेको छ। उसलाई लाग्छ उसको छातीलाई स्पर्श गर्ने, उसको पेटमा काउकुती लगाउने त्यो काँक्रो काँक्रो नभएर त्यो किशोरीको सुकुमल हात हो। ऊ कल्पनामा तरङ्गिँदै मनभरि किशोरीलाई समेटेर कुदिरहन्छ, कुदिरहन्छ। केराबारी काटेर केही तल पुग्दा पानी पर्न थाल्छ। सिमसिम पानी र काँक्रोको स्पर्शले रोमाञ्चित बन्न पुगेको पल्सरलाई नागबेली पार्दै सडकमा बगिरहन्छ। यस्तैमा पानी जोडले बर्सिन थाल्छ र चौतारीको आडमा सडकको किनारामा पल्सर रोकेर चौतारीमा उक्लन्छ र बरको फेदमा बसेर ओत लाग्छ। पानीले भिजेको शरीर, बरपिपलको छारी, सरर हावा चल्छ। उसको शरीर चिसोले जिरिङ्ग गर्छ। उसको मनमा फेरि उही काँक्रो बेच्ने किशोरी आउँछे। उसले बिस्तारै कमिजभित्र राखेको काँक्रो झिक्छ र मुसार्न थाल्छ। उसले निकै बेर जतनका साथ मुसारिरहन्छ काँक्रोलाई। काँक्रोमा उसले किशोरीका ठुला ठुला लाम्चा आँखा देख्छ। मोरी औँला समात्दा कसरी तर्सेकी, ऊ मुसुक्क हाँस्छ। उसले दुवै हातले काँक्रोलाई पालै पालो सुस्तरी मुसार्छ। मानौ ऊ किशोरीका गाला मुसारिरहेको छ। काँक्रोलाई उल्टाई पल्टाई हेर्छ। बरको पातबाट झरेका पानीका थोपा काँक्रामा पर्छन्। उसलाई किशोरीका नाकमा उम्रेका पसिनाका बुँद याद आउँछ र खल्तीबाट रुमाल झिकेर पुसिदिन्छ। उसलाई त्यो काँक्रो छातीमै टाँस्न मन लाग्छ, चुमु चुमु लाग्छ। अनि एकपटक यताउति हेर्छ र कसैलाई नदेखेपछि चुप्प मुहाई खाइदिन्छ। उसले काँक्रोमा केही न्यानोपन अनुभव गर्छ। पानीले सबै कपडा भिजे तापनि काँक्रोले उसलाई र उसले काँक्रोलाई तताइरहेका थिए। केही बेर ओत लागेपछि वर्षा थामिन्छ। ऊ बसेको ठाउँबाट उठ्छ, काँक्रोलाई पुनः कमिजभित्र राख्छ र पल्सर स्टार्ट गर्छ। उसको पल्सर ओह्रालो सडकमा बेतोडले हुइकिन्छ। कमिजभित्रको काँक्रो उसलाई काउकुती लगाउँदै मस्तसँग हल्लिरहन्छ। सिमसिम पानी र हल्का घामसँगै बुटोल पुग्दा 3 बजिसकेको हुन्छ। ऊ सरासर डेरामा जान्छ, पल्सरलाई थन्क्याएर कोठाको ताल्चा खोल्छ र भित्र पसेर पलङमा डङलङ्ग पल्टन्छ। हुन त आजै उसले अफिस पुग्नुपर्ने हो, तर उसलाई अफिस जाने मन लाग्दैन। उसले कमिजभित्रबाट उही काँक्रो निकाल्छ अनि पलङमा उत्तानो परेर एकोहोरो त्यसलाई हेरिरहन्छ। हेर्दा हेर्दै उसको मनमा के के विचार आउँछ कुन्नी। काँक्रोलाई कोखिल्लामा च्यापेर घोप्टो पर्छ र मस्तसँग निदाउँछ। बिउजदा साँझ झमक्क परिसकेको रहेछ। उसले झ्यालबाट पर्दा उठाएर हेर्छ। बाहिर मुसलधारे पानी दर्किरहेको थियो। उसलाई भोक लागे जस्तो हुन्छ। ऊ भान्सामा जान्छ, खानेकुरा केही छ कि भनी यताउता हेर्छ, तर निकै दिनदेखि छाडेको कोठामा खानेकुरा केही पाउँदैन। पानीमा बाहिर होटलसम्म पुगेर खाना खान पनि मन लाग्दैन। झट्ट उसलाई काँक्रो याद आउँछ। मनमा नै आजको रात त्यही काँक्रो छँदैछ नि, त्यसैले गुजारा गर्नु पर्ला भन्दै कोठातिर लाग्छ। पलङमाथि काँक्रो लडिरहेको थियो। उसले सरासर गएर हातमा उठाउँछ।
र भान्सातिर लम्कन्छ। उसले यताउति चक्कु खोज्छ तर पाउँदैन। उसलाई झनक्क रिस उठ्छ। ऊ खाना खाने टेबल अगाडि आएर कुर्सीमा थचक्क बस्छ। चक्कु त उसकै अगाडि त्यही टेबलमाथि नै पो रहेछ। उसले चक्कु उठाउँछ र काँक्रोतर्फ बढाउँछ, तर चक्कु समातेको उसको हात काँक्रोतिर बढ्नै मान्दैन। उसले घरि चक्कुलाई घरि काँक्रोलाई पालै पालो हेर्छ अनि झट्ट चक्कुलाई भान्साको एक कुनामा मिल्काउँछ र काँक्रो लिएर फेरि कोठाभित्र लाग्छ। कोठामा आएर ऊ थचक्क पलङमा बस्छ र काँक्रोलाई आफ्नो अनुहारभरि डुलाउँछ अनि ओल्टाई पल्टाई जोड जोडले चुम्बन गर्छ। त्यसपछि पुनः कोखिल्लामा च्यापेर पलङमा घोप्टो पर्छ। कथाकार रामेश्वरी पन्तको घाउ चहर्‍याई नै रह्यो भन्ने कथा संग्रहबाट साभार गरिएको।